नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु। त्यसो त आजको व्यवसायमा मैले तपाईहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी चाहिँ गुरु ग्रहले यही 2083 साल जेठको 18 गतेपछि जो चाहिँ राशि परिवर्तन गरेर कर्कट राशिमा जाँदैछन्, त्यस पछाडि कर्कट राशिका व्यक्तिहरूलाई कस्तो फल मिल्छ भन्ने सन्दर्भमा चाहिँ यो सामग्री प्रस्तुत गर्दैछु। यदि तपाईँ चाहिँ कर्कट लग्न तथा कर्कट राशिको व्यक्ति हुनुहुन्छ यदि भने गुरु ग्रहले जो राशि परिवर्तन गरेर आफ्नो उच्च राशिमा मिथुन राशिबाट आफ्नो उच्च राशि कर्कट राशिमा जाँदैछन् र यो बीचमा 152 दिनको समय अवधि रहन्छ। त्यो बीचमा 20 दिन गुरु वर्गोत्तम अवस्थामा रहन्छन्। यो समय अवधिमा कर्कट राशिवाला व्यक्तिहरूको लागि भाग्योदय कारक हुनेछ। तपाईको भाग्योदय हुँदैछ। तपाईले गरेका हरेक काममा तपाईलाई तपाईको भाग्यले साथ दिनेछ। आँटे ताकेको कार्यमा सफलता मिल्नेछ। तपाईको व्यक्तित्वमा विशेष निखार आउनेछ। तपाईका उपर गुरुको कृपा एवं परमात्माको आशीर्वाद बनिरहनेछ। तपाईको धार्मिक यात्रा एवं तीर्थयात्रा हुनेछ। घर परिवारमा मांगलिक कर्महरू हुनेछन्। तपाईको घर परिवारमा नयाँ व्यक्तिको आगमन हुनेछ, जुन तपाईका लागि भाग्योदय कारक रहन्छ। यदि तपाई यो समय अवधिमा तपाईको गर्भ रहेको खण्डमा छोरा जन्मिन सक्ने सम्भावना पनि अधिक रहन्छ। यदि तपाईको आजभन्दा अगाडि तपाईले चाहेर पनि गर्भधान हुन सकेको थिएन यदि भने जेठ महिनाको 18 गतेपछि गर्भधान हुनेछ। यदि तपाईका उपर कोही कुनै कोर्ट केस थियो, कोही कुनै लफडा आदि थियो यदि भने त्यो कोर्ट केस एवं लफडा आदिबाट तपाईलाई मुक्ति मिल्नेछ। यो समय अवधिमा तपाईको भाग्यको बलमा शत्रुहरू बस पर्नेछन्। यदि तपाईले कोही कुनै प्रतिस्पर्धी इक्जाम आदि एटेन्ड गर्नुभएको छ यदि भने त्यो इक्जामको चाहिँ जुन फल हुन्छ त्यो तपाईको पक्षमा आउनेछ। भाग्यका कारक ग्रह बृहस्पति उच्च हुँदै गर्दा भाग्यले तपाईलाई साथ त दिन्छ नै, धनको कारक पनि भएको कारणले गर्दा, बृहस्पति धनको कारक पनि भएको कारणले गर्दा तपाईको 152 दिनको समय अवधि जुन रहन्छ जेठ 18 पछाडिको, त्यो समय अवधि तपाईका लागि विशेष लाभप्रद साबित हुनेछ। धनका दृष्टिकोणले तपाईले आँटे ताकेको काम धन्दा सफल हुनेछ। जो काम धन्दा सफल हुन्छ त्योबाट तपाईलाई धनको प्राप्ति हुनेछ। तपाईको कहीँ कतै फसेर अड्किएर रहेको पैसा कतै छ यदि भने त्यो पैसा उठेर आउने सम्भावना बन्छ। यो समय अवधिमा शत्रुका तर्फबाट समेत तपाईलाई लाभ मिल्ने हुन्छ। त्यसैगरी दाम्पत्य जीवनमा समेत तपाईले सुखको अनुभूति गर्नुहुनेछ। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने पढाइमा चाहिँ तपाईको उन्नति र प्रगति हुनेछ। तपाईको प्रेम जीवनमा कोही कुनै तनाव, लफडा एवं समस्या चलिराखेको छ भने त्योबाट मुक्ति मिल्नेछ। प्रेम जीवनले सुमधुरताको प्राप्ति गर्नेछ। तपाईको यो समय अवधि अध्ययनमा अत्यन्तै मन लाग्नेछ। यदि तपाई कोही कुनै व्यापार व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, तपाईले कोही कुनै व्यापार व्यवसाय आदि गरिराख्नु भएको छ यदि भने तपाईको व्यापार व्यवसायमा श्रीवृद्धिको योग बन्छ। यदि तपाई कोही कुनै काम धन्दा विशेष गरी नोकरीवाला हुनुहुन्छ यदि भने नोकरीमा उन्नति एवं प्रगतिका लागि उपयुक्त समय छ। त्यसै गरी यो समय अवधिमा तपाईले आँटे ताकेका कुनै पनि चिजमा सफलताका लागि तपाईलाई सहयोग गर्छ। जग्गा, जमिन, भूमि, प्रपर्टी आदि लिने बारेमा सोच्दै हुनुहुन्छ यदि भने तपाईलाई लिनका लागि सहायता गर्नेछ। र तपाईको यो समय अवधिमा तपाईले कोही कुनै तीर्थहरूको यात्रा गर्नु तपाईका लागि भाग्योदय कारक रहन्छ। यो समय अवधि तपाईको आफ्नो सन्तानको लागि तपाईले गरेका कर्महरू जो छन् ती कर्मले पूर्णता पाउनेछन्। यदि तपाईको सन्तानले विदेश यात्राको चाहना राखिराखेका छन्, काम रोकिराखेको छ यदि भने तपाई अभिभावक हुनुहुन्छ र तपाई चाहिँ कर्कट राशि तथा कर्कट लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईले चाहिँ शिव मन्दिरको दर्शन गर्नुहोस्, जुन तपाईका लागि र तपाईको सन्तानका लागि भाग्योदय कारक हुनेछ। विदेश यात्राको बाटो खोल्ने आधार बन्नेछ। त्यसैगरी तपाईको स्वास्थ्यमा सुधार आउनेछ, तपाईको भौतिक सुखको वृद्धि हुनेछ। तर यो समय अवधि तपाईका लागि भाग्योदय कारक साबित हुँदैछ। यो समय अवधिमा तपाईले बुद्धिमानीपूर्वक कर्म गर्नुहोस्, जुन तपाईले गरेको कर्म अनैतिक र इलिगल चाहिँ हुनु हुँदैन। यदि तपाईले गरेको कर्म अनैतिक तथा इलिगल प्रकृतिको भएको खण्डमा भने तपाई समस्यामा पर्नुहुनेछ। यदि तपाईले कोही कुनै व्यापार व्यवसाय गर्नुहुन्छ र तपाईले गरेको व्यापार व्यवसायमा इमान्दारिताका साथ तपाई प्रस्तुत हुनुभएको छ यदि भने तपाईको व्यापार व्यवसायले सफलताको शिखर चुम्छ। थोर बहुत क्लेश चाहिँ व्यापारिक क्षेत्रमा देखिन्छ। त्यति बेला तपाईले आफूले ग्राहकसँग गर्ने जुन डिल हुन्छ त्यो डिल गर्ने क्रममा सावधानी अपनाएर तपाईले अहंकार नलिकन डिल गर्नुभयो यदि भने तपाईले चाहेको व्यापार एवं व्यावसायिक क्षेत्रमा उन्नति प्रगति हासिल गर्न सक्नुहुन्छ। समग्रमा यो समय तपाईका लागि बहुत भाग्योदयकारक साबित हुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।